हेलो नमस्ते, welcome to my KC दाई युट्युब च्यानलमा सबैजनालाई चाहिँ नमस्ते अनि स्वागत छ। आज म बुटवलको बस पार्क पछाडिपट्टिको बाटो यति ठुलो चौडा भएको रहेछ, त्यही बाटोबाट चाहिँ म हिँड्दैछु अहिले। र बजार पनि एकदम ठुलो रहेछ है, एकदम बिजी रहेछ कि यो रोड चाहिँ। जो माथिको हाइवे भन्दा चाहिँ यो काफी एकदम बिजी जस्तो लाग्यो र दोकानहरू पनि एकदम अलिकति अर्कै टाइपको के, अलिकति चडक भडक टाइपको चाहिँ दोकानहरू चाहिँ रहेछ टन्नै है। अनि आज कस्तो रहेछ यो पनि म फर्स्ट टाइम हो बुटवलमा। पहिले पहिले यस्तो थिएन नि त, सानो रोड थियो, अहिले चाहिँ ठुलो रोड भएको रहेछ। त्यही भएर यो रोड हेरौँ कस्तो रहेछ भनेर आएको, हजुरहरूलाई पनि देखाउँ म पनि देखाउँ भनेर। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ यसो सेयर कमेन्ट गर्दै गर्नु होला। त्यसो अहिले चाहिँ यो रोडमा चाहिँ बिचबिचमा ठुलो ठुलो चाहिँ त्यो पिलरहरू लगाएर अनि यस्तो लाइटहरू लगाउने भन्ने के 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 समाचारमा आएको थियो। त्यो के रहेछ भनेको त यो ठुलो ठुलो लाइटहरू लगाएर अब माथिबाट चाहिँ अब अलि चम्किलो टाइपको चाहिँ लगाउने होला होइन। अब हेरौँ कस्तो लाग्छ। अब पोलहरू चाहिँ भर्खर बिस्तारै बिस्तारै चाहिँ अब जडान हुँदैछ। र जे होस् यो चाहिँ रोड चाहिँ एकदम भयङ्कर ठुलो पनि अनि एकदम फराकिलो छ। बुटवलमा चाहिँ जो साँझ पख चाहिँ अलिकति चलपलै हुन्छ क्या, त्यो माथिपट्टिको त्यो ठुलो हाइवे भन्दा यो चाहिँ धेरै नै चलपल जस्तो लाग्यो मलाई त होइन। म यो रोड हुँदै म जयकुटे हुँदै म भैरवसम्म पुग्ने चाहिँ मेरो प्लान हो। हेरौँ कस्तो हुन्छ। आधुनिक टाइपका चाहिँ छन् है यहाँ पसलहरू पनि, नपाउने चिजहरू केही छैन जस्तो लाग्छ है। अब बुटवलको गर्मी त कुरै नगरौँ है, चाहियो जति छ। नेपालमा त यो साथी हो, धुलो खाने, धुवाँ खाने, गर्मी खाने भइरह बुटवलमा है, त्यस्तै छ। बुटवलमा चाहिँ तिनवटा बाटो भयो, एउटा माथि हाइवे भयो अनि यो बिचको भयो, योदेखि तलतिरपट्टि नि अर्को एउटा यत्रै टाइपको रोड रहेछ। तिनवटा रोड भयो भनेदेखि त बुटवलको चाहिँ लगभग चापलाई चाहिँ मजासँग चाहिँ धान्न सक्ने जस्तो अनुमान गरेँ मैले। तर यस्तो बिचमा चाहिँ ठुलो ठुलो यस्तो पोलहरू चाहिँ गर्दाखेरि अलिकति गाह्रो छ कि यहाँ। लगभग 17-18 फुट जति सबै यसैले खाइदिएको छ है। हुन त मैले कता कता समाचारमा पढे अनुसारले चाहिँ यो बिचको चाहिँ यो ठुलो पोलहरू चाहिँ हटाउने भन्ने कुरो चाहिँ मैले पत्रिकामा सुनेको थिएँ। यो कहिले हो त्यो, अब यो लाइनलाई कसरी अब तह लगाउने हो होइन। ठुलो छ नि त यो त एकदम, यो ठुलो कति कति उसको लाइन हो होइन, त्यसले गर्दाखेरि ठिकै छ। यो चाहिँ आज नबने पनि भोलिको दिनमा बन्छ क्या पक्का। यो रोड यति ठुलो भइसक्यो भनेदेखि त त्यो त के हो र होइन। यस्तो यस्तोबाट चाहिँ यस्तो घुम्नुपर्ने क्या, यति ठुलो चाहिँ एकदम उ राखिदिएछ नि त यो बिचमा पोल भएको हुनाले चाहिँ अलिक गाह्रो के। साँझ पखमा चाहिँ अलिकति बुटवलमा चाहिँ रस हुन्छ। जे होस् जयकुटीसम्म चाहिँ बाटो एकदम राम्रो रहेछ, फराकिलो। अब भित्रको गल्लीहरू त सानो हुने नै भइहाल्यो होइन, तर चाहिँ जुन मेन मेन जुन तिनवटा लाइन भयो त्यो तिनवटा लाइनले गर्दाखेरि चाहिँ लगभग बुटवललाई चाहिँ राम्रो तरिकाले कभर गर्छ जस्तो लाग्छ रोडले होइन। भविष्यमा चाहिँ लगभग लगभग हाम्रो भैरवको एयरपोर्टले राम्रो काम गर्यो भनेदेखि चाहिँ बुटवल चाहिँ एकदम राम्रो व्यापार, एउटा व्यापारिक केन्द्र बन्ला जस्तो लाग्छ क्या। ल हिँड्दा हिँड्दा म चाहिँ जयकुटीको चोकमा आइपुगेँ। जयकुटी खानेपानी टङ्की। जे होस् दिनमा भन्दा चाहिँ साँझ पख चाहिँ अलिकति राम्रै हुन्छ क्या ट्राफिकहरू चाहिँ। अब बाइकहरू सबै पसलबाट फर्किने बेला हुन्छ नि त यो।
यदि चाहिँ भैरहवा बुटवल चाहिँ शीतल हुन्थ्यो भनेदेखि हुन पनि हुन्थ्यो क्या सहर, यो भयङ्कर ठुलो सहर हुन्थ्यो क्या। कसैलाई चाहिँ यो काठमाडौँ नै जानुपर्छ, पोखरा नै जानुपर्छ भन्ने चाहिँ हर्थ्यो के सबैको दिमागबाट। तर के गर्नु, गर्मीले गर्दाखेरि एकदम गाह्रो है। गर्मी पनि हल्का भएर भने यस्तो गर्मी छ कि यो रोड चाहिँ दिनमा त यो रोडमा चाहिँ बाइक चलाउनै सकिँदैन क्या। यस्तो तातो आउँछ कि, यस्तो तातो आउँछ कि है, आँखै जति छिटो आँखा झिमझिम, जति छिटो छिटो चाहिँ आँखा झिमझिम गऱ्यो त्यति नै आँखा सजिलो हुने क्या। त्यो एकदम त्यो गर्मीले चाहिँ तातेर चाहिँ पानी सुक्छ होला नि त, त्यसले गर्दाखेरि बहुत गाह्रो छ हो गाइज, गाह्रो छ। तराई हो है, सबै कुरो त सम्पन्न, सबै सुविधाबाट चाहिँ सम्पन्न छ, तर चाहिँ गर्मीबाट चाहिँ एकदम गाह्रो के। घुम्ती चल्नु पर्दैन, केही गर्नु पर्दैन, कति आनन्द छ। तर चाहिँ शङ्करनगर चोकमा पनि आइसक्यो। अब यस्तो शङ्करनगर भनेको रेसिडेन्स एरिया हो, त्यस्तो ठाउँमा चाहिँ अब होटलहरू चाहिँ छ कि कसरी चल्छ होला यार होटलहरू। लगायत म चाहिँ ड्राइभर टोलमा आइसकेँ है। हामी चाहिँ नयाँ मिल आइसक्यो। मणिग्राममा रेड लाइट चाहिँ युज गरेको रहेछ, नै भने ड्राइभर टोलमा चाहिँ बन्द थियो, जयकुटीमा पनि बन्द थियो। यति बेला चाहिँ सब ट्रकहरू चाहिँ फर्किने बेला भएको छ नि त, यो रोडागिट्टीवाला, त्यसले गर्दाखेरि ल नयाँ मिल चोकमा चाहिँ रेड लाइट पऱ्यो। जे होस् पहिलाभन्दा चाहिँ अहिले चाहिँ लगभग लगभग ट्राफिकको चाहिँ फलो गर्नु रहेछ। ए बिचबिचमा चाहिँ काटिदिनुहुन्छ। धेरै गर्मीले होला नि, त्यति खासै चाहिँ मौसम चाहिँ क्लियर छैन क्या, हल्का जस्तो तुवालो तुवालो जस्तो छ क्या। जस बाटो हेर्दाखेरि चाहिँ 70-80 किलोमिटरको हिसाबले हिँड्ने जस्तो छ, तर चाहिँ अब के गर्ने, नियमले चाहिँ बन्देज गरेको छ है, धेरै स्पिड हिँड्नु पनि भएन। अलिकति ट्राफिकको चाहिँ कम छ क्या यस्तो बाटोमा चाहिँ, खासै गाडीहरू देखिँदैन नि त।
ठुलो ठुलो चाहिँ ट्रकहरू र चाहिँ बसहरू तिनीहरू मात्रै हो। खासै त्यस्तो पहिला जस्तो चाहिँ मोटरसाइकलको चाप अलिक कम भयो जस्तो लाग्छ मलाई होइन। बाटो त यस्तो हो कि, तर के गर्ने, खै छैन कतै पनि केही पनि। यहाँ पनि ट्राफिक चाहिँ लाइट चालु रहेछ। अझ शनिबार त झन् अझै कम हुन्छ ट्राफिकहरू। खै यतापट्टि घरहरू केही पनि छैन, बनेकै छैन, खुल्ला छ। हल्का मौसमले साथ नदिएको के भैरहवा बुटवललाई, नत्र भने खास बहुत राम्रो जग्गा त बहुत प्लेन जग्गा है, सबै कुरो चाहिँ हुने हो। तर के गर्ने, गर्मी भनेको चाहिँ ओहो अति नै हुने क्या। मलाई चाहिँ एउटा गर्मीको के एउटा के अनुभव भयो भने, हुन त हामी पनि भैरहवामा उत्रे हुर्के बढेको होइन, तर चाहिँ जस्तो कस्तो लाग्छ भने पहिलाको गर्मी र अहिलेको गर्मीमा धेरै भिन्नता छ क्या। पहिला मलाई जहाँसम्म लाग्छ त्यस्तो 41 42 अलिकति कहिले कसो पुग्ने हो, तर है अहिले यो मौसममा त के भयो भने 41 42 भनेको त टिक्यो क्या धेरै दिनसम्म। त्यो भनेको चाहिँ अलिकति बढी नै हो कि जस्तो लाग्यो कि। अन्त अहिले रोडहरू यताउता घरहरू पनि टन्नै बन्यो नि त, पहिला चाहिँ खुल्ला खुल्ला थियो होइन, अहिले टन्न घरहरू बनिसकेपछि घरहरूको चाहिँ त्यो तातो अनि त्यो रोडको तातो गर्दाखेरि पनि होला है अलिकति बढी गर्मीको चाहिँ महसुस हुने कि। यस्तो खुल्ला खुल्ला रोड छ है साँझको बेलामा। यो बेला भनेको चाहिँ अफिसमा गएको मान्छेहरू चाहिँ फर्किने बेला यताउता हो नि त, तर चाहिँ छैन, ट्राफिकै छैन, एकदम खुल्ला खुल्ला रोड छ। अब यही यस्तै रोडहरू चाहिँ काठमाडौँमा हुन्थ्यो। अब हुन त काठमाडौँमा चाहिँ रिङ रोडमा त यस्तै छ, तर पनि कति चाप छ के, त्यही भएर पपुलेसन अलिकति कमै हो कि जस्तो मलाई लाग्छ होइन भैरहवा बुटवलमा। कोटियो आइपुग्यो है गाइज। जे होस् बुटवलको चाहिँ चौरादेखिबाट लिएर लगभग कहाँसम्म ठुटी पिपलसम्म छ क्या सायद। यो बिचको यो डिभाइडरमा चाहिँ रुखहरू चाहिँ रोप्ने काम राम्रो भएको छ। अझ यतापट्टि बिचको डिभाइडरमा पनि रुखहरू चाहिँ रोपेको रहेछ नि त, उतापट्टि चाहिँ अलिक छैन। शङ्करनगरतिर त एकदमै झ्याप्पै ठुल्ठुलो भइसकेको छ, तर यसपछिबाट यता अगाडिपट्टि चाहिँ छैन फेरि। यो सर्भिस लेनमा चाहिँ छ, तर चाहिँ यो ठुलो यो मेन रोडको चाहिँ बिचको यो डिभाइडरमा चाहिँ छैन। भर्खरै बल्ल कोही रोप्दैछ, कोही हल्का ठुलो भएको छ, तर खासै छैन। धेरै ठुलो पनि हुनु भएन नि त, फेरि अलिकति डिस्टर्ब गर्ने होला होइन। तर चाहिँ सानसानो रुखहरू चाहिँ काटकुट पारेर चाहिँ च्याट्ट मिलाएको छ। अब हामी ठुटी पिपलको नजिकै आइपुगेका छौँ। आएको छु भन्नु पऱ्यो, आएको छौँ भन्न मिलेन। अब तपाईँहरूसँग संसार भएको हुनाले आएको छौँ भन्नुपर्ने क्या। आज ठुटी पिपलको चाहिँ बजार रहेछ। ल कुन गाडीले हानिदिएछ नि त पोल त, तेर्सो पो परेछ त। ल यतापट्टि डिभाइडरमा चाहिँ गमलाहरू लगाएर चाहिँ रङ लगाउने काम पनि भएको रहेछ नि त। कृषि फार्म आइयो गाइज, कृषि फार्म, तर देखिँदैन यो भित्र केही पनि। दाइ बिचमा किन बस्नुभयो होला?
हामी अब भैरवाको नजिकै नजिकै आइपुगेका छौँ गाइज। मैले हल्का भैरवाको पनि दृश्य देखाउने पनि कोसिस गर्दैछु बर्मली टोलदेखिबाट। यो हो भैरवाको चाहिँ पुरानो सडक। गर्मीले होला खासै यहाँ पनि त्यति खासै त्यति चाप चाहिँ छैन। जस भैरवामा चाहिँ पहिला एकदम काफी मात्रामा रिक्सा थियो नि त, अहिले चाहिँ रिक्सा चाहिँ हटेछ। रिक्सा हटेपछि त बाटो त अलिकति हुन त तलपट्टि चाहिँ हाट बजार लाइनमा चाहिँ लगभग रिक्साहरू देखेको थिएँ मैले होइन, तर यतापट्टि चाहिँ खासै देखिनँ मैले रोडहरूमा चाहिँ, सबै लगभग लगभग हटिसकेको रहेछ। बुटोलमा चाहिँ त्यति खासै साइकलहरू चाहिँ त्यति देख्न पाइँदैन नि त, तर यतापट्टि चाहिँ साइकल चढ्ने चाहिँ एकदम धेरै नै हुनुहुन्छ। अब म यहाँदेखिबाट चाहिँ लेफ्ट लाग्छु, म चाहिँ ब्याङ्क रोड हुँदै। ब्याङ्क रोडको चाहिँ पुरानै हालत छ हजुर, त्यति खासै यसमा चाहिँ खासै त्यति उन्नति भएको देखिँदैन। घरहरू पनि पुरानै हुन्, बाटो पनि पुरानै हो। भर्खर पेटी बन्द रहेछ नि त यहाँ त, यतापट्टि साइडमा चाहिँ पेटी बन्द रहेछ नि त। यो पुरानो रोड हो यो है। हामी पहिला पहिला चाहिँ यो बाटो चाहिँ काफी हिँडिन्थ्यो। यसलाई चाहिँ भैरवा गाउँको बाटो भनिन्छ है। जस्तोको तस्तै रहेछ भने म चाहिँ अब यो बाटो चाहिँ अब कमसेकम 22-23 वर्षपछि बल्ल म यो बाटो हिँडेँ है। हाम्रो यो बाटोमा चाहिँ यस्तो बढीभन्दा बढी चाहिँ मधेसी समुदायहरू बस्नुहुन्छ। एकदम काफी रमाइलो लाग्यो, राम्रो लाग्यो। ल धेरै वर्षपछि आउँदाखेरि चाहिँ पुरानो अनुभव आयो नि त। यहाँ पहिला एमाले पार्टी कार्यालय पनि थियो यहाँ, अहिले पनि त्यहीँ नै रहेछ। जस आज चाहिँ एउटा रमाइलो महसुस भयो पुरानो पुरानो बाटोमा आउँदाखेरि। यो चाहिँ न्यु रोडको चाहिँ सर्भिस लेन हो।
म चाहिँ पुनः बर्मली टोलमा आइपुगेँ। ल गाइज, ल अब कस्तो लाग्यो भिडियो बुटवल गोल पार्कदेखिबाट यहाँसम्मको, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै म चाहिँ अब यहाँदेखिबाट बिदा हुन्छु। कस्तो लाग्यो सबै कुरो चाहिँ लेखिदिनु होला, भन्नु होला। अन्त कुनै ठाउँको चाहिँ भिडियोहरू हेर्न मन छ भने पनि कमेन्टमा चाहिँ लेखिदिनु होला, यो ठाउँको चाहिँ भिडियो राख्नुहोस् न भन्नु होला। म त्यो ठाउँमा गएर पुगेर चाहिँ भिडियो खिचेर राख्ने प्रयास गर्छु भन्दै म यहाँ आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त। हस्।